मैले कहाँबाट दिने होला? खाइ नखाइ मैले त्यति पैसा छ
हजुरको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
बाहिर आउनुहुन्छ।
बच्चा पढाउने सोच थियो होला हैन, सपना तपाईँको भनौँ न आफ्नो।
अब हजुरको काठमाडौँ जस्तो ठाउँमा हामीले के काम गर्ने भन्नु न।
गाडी पनि फसिरहेको छ बुढाको
म पाटन बासिन्दा भएर त मैले काम पाएको छुइनँ।
मलाई जहाँबाट भयो नि मेरो पैसा ल्याइदिनु।
श्रीमान पानीको गाडी चलाउँछन्। 2 वर्षको छोरोको नाममा सरिता वाइबाले खाता खोलिन् र खाई नखाई जम्मा गरेको 50,000 जम्मा गरिन्। तर अहिले सहकारीको मालिक सम्पर्कविहीन हुँदा आफ्नो पैसा फिर्ता नहुने डरले उनको होस हवास गुमेको छ।
बुढाले जतिखेर नि त्यो पैसा के गरेको भन्नु, त्यो पैसा मलाई जसरी भए नि चाहिन्छ।
उनी हुन् सूर्यकुमारी खड्का।
मेरो बुहारी पनि जहिले पनि रोगी, मेरो छोरा पनि उहाँ बिजेर अलपत्र भइरहेछ। म ज्यान फाल्ने कि म पृथ्वीभित्र टेकेर कहाँ हिँड्ने म।
सरिता र सूर्यकुमारी जस्तै सयौं ग्राहक अर्बौं रुपैयाँ फिर्ता माग्दै ललितपुरको कुमारीपाटीमा रहेको गुडविल बचत तथा ऋण सहकारी संस्थाको गेटमा पुग्ने गरेका छन्। तर सञ्चालक सम्पर्क बाहिर छन् भने सहकारी संस्थाको सटर बन्द छ।
नमस्ते, मेरो नाम पूजा खड्का।
तपाईँको नाम? तपाईँको सासू उहाँ चाहिँ
हजुर, खास चाहिँ यस्तो हो, खास हामीले पैसा निकाल्न खोजेको योभन्दा 3 महिना अगाडिदेखि नै आवश्यक परेर नै होइन, तर यसरी फस्न लागेको भन्ने चाहिँ थाहा थिएन। अनि पैसा निकाल्न खोज्दाखेरि अब 5% काट्छ भनेर भनेपछि मैले 5% काटे नि काटोस् होइन, पैसा निकाल्छु भने। त्यसपछि यसो सोचेँ अब जसले पनि 2-4 पैसा हुन्छ नै भनेर राख्ने त हो नि होइन। अनि मैले अब बाहिरबाट पनि प्रोसेस गर्छु, मलाई जसरी नै 1 महिनाभित्रमा पैसा चाहियो भने स्टाफसँग नै भने बिचरा। अनि त्यसपछि हुन्छ दिदी म प्रोसेस गर्छु नि भनेपछि, अनि त्यसपछि अब 1 हप्ताको लागि भनेर टाइम दिएछ होइन, 1 हप्तामा फोन गर्छु, मैले त अब भनिदिने मात्रै त हो नि भनेपछि स्टाफले नै। अनि त्यसपछि 1 हप्ता कुनै अस्ति एउटा मिटिङ भयो, मिटिङ राखेको त्यो मिटिङमा म सहभागी थिइनँ। अनि त्यसपछि आजलाई चाहिँ अनि मलाई अब जसरी मलाई पैसा चाहिएको छ, आफ्नो पैसा जसरी मलाई लिनु छ भन्दा पनि यस्तो अब बुढा विदेशमा हुनुहुन्छ, अनि त्यसपछि एकजनाको कमाइ चार चारजना बसेर खानुपर्छ होइन। अनि अब कहीँबाट कमाइ छैन, अनि मलाई कस्तो भने उहाँलाई पनि पैसा पठाउनु पर्ने एकदम इम्पोर्टेन्ट पैसाको। अनि त्यसपछि आज चाहिँ अब पैसा हुन्छ नै भनेर ढुक्क भएर आएको। आउँदाखेरि त अब मान्छे यति लाइन कि त्यहाँ अब मान्छे लिन पर्ने कति कति, अब एकैजनाको 50 लाख 50 करोडभन्दा बढी छन् भनेर त्यहाँ रुने, अब फेन हुने कति कति। अनि त्यस
त्यस्तो पनि छन् होइन, रुने कराउने फेन हुने।
कराउने अस्ति एकजना दिदी त फेन पनि भएछ भन्दै भइसिन्थ्यो।
ओहो,
अनि आज त अब क्यास लिएर आउँदै हुनुहुन्छ भने दिदी खै कन्ट्याक्टै छैन भनेपछि त्यो बहिनीले अब पीडा लाग्छ, अब योभन्दा पनि 2-4 पैसा हुन्छ कि भनेर गरे हुन्छ, बालबच्चा त्यही अनुसारले पढाएको हुन्छ, बच्चालाई अब खाने भने टाइममा हुँदैन, 2-4 पैसा हुन्छ कि भनेर राखेको हुन्छ। कमसेकम अब फेस आएर चाहिँ बरु अहिले महिनै लागे पनि यसरी दिन्छु भन्यो भने चाहिँ हामीलाई ढुक्क लाग्थ्यो कि दुःख लाग्छ। अब पैसा अब यति इम्पोर्टेन्ट छ अहिले बाहिर पैसा नपठाइ नहुने।
त्यहाँको सञ्चालक को हुनुहुन्छ नाम
त्यहाँको सञ्चालक भन्दा नि मलाई खोइ दिवाकर श्रेष्ठ भन्छन्, त्यो अब उहाँ मेन मान्छे भन्ने चाहिँ उहाँ हुनुहुन्छ। मलाई अरू त खासै त्यति बारेमा केही थाहा नै छैन, थाहा छैन।
थाहा छैन है। कति थियो तपाईँको पैसा त्यहाँ?
मेरो 14 लाख मुद्दती 60,000 चान्चुन चल्ती खातामा।
बालकालमा मैले बाउ मरेर गएर म 30 वर्षको उमेर म विधवा भएर मैले के अरे मेरो छोरा खाइ नखाइ पालेको घर। अनि बल्ल बल्ल विदेश गएर अलिक कमाएको बुहारी त्यतै उसले टाउको दुखेपछि चाहिँ ठ्याक्कै उल्टी हुने, उल्टी भएपछि टाउको नसै छिन्ला जस्तो हुने। अब त्यही छोरा एउटा कमाउने, मलाई पनि सुगरको रोग लागेको छ।
भन्दा नि हामीलाई चाहिँ उहाँ फेस टु फेस आएर कतिजना धेरै 400-500 जना नै छौँ होइन, उहाँ फेस टु फेस आएर चाहिँ बरु पैसा यो तरिकाले दिन्छ, यति महिना कुर्नु भन्यो भने नि हामी ज्याला मजदुरी जे गरे पनि आफ्नो बालबच्चा गर्छौँ होइन। उहाँ फेस आइदिनु भयो भने चाहिँ जसरी पनि पैसा हामी जति 2-4 महिना लागेर पनि तिर्छु भन्यो भने चाहिँ हामीलाई खुसी लाग्थ्यो। किनभने अहिले यति दुःखमा छौँ हामी, यति दुःखमा छौँ, डिप्रेसन मान्छेलाई दबाई खाइरहनु पर्छ, रातमा निन्द्रा दिनमा भयो खाना नखाएको कति भइसक्यो, बुढी मम्मी भइसिन्छ, पीडा छ।
तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम पूर्णिमा शाक्य भन्छन् हो।
ए
यो जुन संस्था खोलेदेखिको मैले पनि युज गरेको थिएँ होइन।
हजुर।
मेरो 50-60 लाख 70-80 लाख नै थियो है।
हजुर।
अनि मेरो घरेसी प्रब्लमले मैले निकालेँ।
हजुर,
अब धेरै छैन, मेरो 10 लाख जति मात्रै होला है।
बाँकी थियो है।
हजुर, अस्ति भर्खर मेरो के अरे निसान गाडी किन्ने भन्ने कुरो भएको थियो होइन श्रीमानबाट।
हजुर हजुर हजुर
अनि मैले पैसा निकाल्न आएँ है।
हजुर
निकाल्न आउँदाखेरि मेरो मुद्दती क्लोज भएको थिएन त्यतिखेर, 2 हप्ता अगाडि कुरो है।
हजुर
अनि म्यामले दिन्छु म 3-4 दिनमा दिन्छु भन्नुभएको थियो।
हजुर
उहाँ दिवाकर श्रेष्ठ सरको वाइफ हुनुहुन्छ उहाँले होइन।
ए हजुर।
अनि मलाई यो संस्था एकदम राम्रो लागेको थियो, चित्त पनि बुझ्छ होइन। अब म्याम सरहरूलाई म एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भन्दा हजुरहरूको यस्तो राम्रो संस्था बन्द म्याम सर है, यस्तो विश्वासघात हजुरले नगरिदिनुहोस्, किनभने यो विश्वासघात हजुरले नगर्नु। यस्तो हजुरले यो संस्था हजुरले चलाउनु भयो भने छ नि हजुरलाई पनि राम्रो हुन्छ। र हामी जस्ता हजुरहरूको विश्वास गरेर बसेका होइन, हजुरहरूकै विश्वासले हामीहरू बाँचेका छौँ। अब हेर्नु, मेरो पनि दुईटा छोरोको पालामा 5-5 चोटि अपरेसन रिपिट गर्नु परेको है, त्यो पेटमा के अरे टाँका च्यातेर, अनि कान्छो छोराको पालामा 7 महिना त पेटै पाक्यो होइन।
हजुर हजुर
हजुरहरूकै भरमा हामी बाँचेका थियौँ। अलिकति हामीलाई के अरे ब्याज आउँछ, हामी पनि त्यही पैसा।
हजुर।